बाढी पहिरो र डुबानका कारण मुलुकभरको जनजीवन अस्तव्यस्त, 49 जनाको मृत्यु, 17 बेपत्ता, प्रमुख राजमार्गहरू अवरुद्ध। इरानले लगानी बढाउने 50 करोड डलर भन्दा बढी लगानी गर्ने प्रस्ताव। र ACC under 19 cricket champions 28 प्रारम्भिक टिमको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी किरण र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
वर्षाले मुलुक जनजीवन अस्तव्यस्त भएपछि तराईका अधिकांश जिल्ला डुबानमा परेका छन्। हजारौं सर्वसाधारण विस्थापित भएका छन्। लगातारको वर्षाले सडक अवरुद्ध हुँदा उद्धारमा समेत कठिनाई भएको छ। डुबानमा परेका स्थानमा विद्युत र सञ्चार सम्पर्क समेत विच्छेद भएको छ। बाढी पहिरोबाट 3 दिन यता 49 जनाको मृत्यु भइसकेको छ। जना घाइते भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन केन्द्र प्रमुख शङ्कर हरि आचार्यले जानकारी दिनुभएको छ। हालसम्म सबैभन्दा बढी सुनसरीमा 8 जनाको मृत्यु भएको छ। यस्तै रौतहटमा 7, मोरङ तथा झापा, बाँके र सिन्धुलीमा 4-4 जनाको मृत्यु भएको विपद व्यवस्थापन महाशाखाले जनाएको। बाराको पसाहा खोलामा आएको बाढीमा डुबेर एक बालक मृत्यु भयो, अर्को एक बालकको उद्धार गरिएको छ। महागढीमाई एक बरियारपुरका नुरैन मियाको 12 को मृत्यु भएको प्रहरीले जनाएको छ। उनीसँगै रहेका साथी 11 वर्षीय नजिर हुसेनको छोरा सरफाज हुसेनलाई स्थानीयले सकुशल उद्धार गरेका छन्। बाढी र पहिरोले 6 जनाको मृत्यु भएको छ। 6 जना पहिरोले पुरेर बेपत्ता भएका छन्। पर्सामा आज थप 2लाई बाढीको भेलमा परी बेपत्ता छन्। बेपत्ता भएकामा एक भारतीय हुन्। मका पका गाउँ जाँदै गरेको जीप राजपुर 3मा भेल आएको हो। भेलमा पर्दा पपोरा 3का चन्दन किशोर, उनकी गर्भवती श्रीमती शर्मिला, 3 वर्षीय छोरी, आमा 54 वर्ष सुनी क्षेत्र प्रहरी कार्यालय हेटौडाले जनाएको छ। यस्तै सुर्खेतको गुर्भाकोट 6 बडाकोलीमा आज बिहान खसेर घर बगाउँदा 83 वर्षीय गुमान सिंह बुढा, 14 वर्षका विक्रम बुढा र 12 वर्षका दाङतर्फ गइरहेको यात्रुवाहक बसमा सडक माथिबाट खसेको ढुङ्गाले लाग्दा एक जनाको मृत्यु भएको छ। 11 जना घाइते भएका छन्। राप्ती लोकमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्डको कपुरकोट गाउँपालिका 3 चोरखोला भन्ने स्थानमा सडक खसेको ढुङ्गा 3 ख 30 नम्बरको बसलाई लाग्दा बसमा सवार 27 वर्षीय कमल पुनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेको तुलसीपुर स्थित उपचारको छ।
लगातारको वर्षाका कारण दाङका अधिकांश सडक अवरुद्ध छन्। लम घोराई तुलसीपुर सडक खण्डका प्रत्येक खोलाहरूमा बाढी आएका कापित भएका छन्। पुरानो जलाद नदीमा आएको बाढीबाट जनकपुर उपमहानगरपालिका 1मा 1000 भन्दा बढी घर छन्। शिवपथ मुसलमान बस्ती तथा वडा नम्बर 16 पुलचोक र कपिलेश्वरका 1000 भन्दा बढी घर डुबानमा परेका हुन्। झापा र रौतहटका धेरै छन्। डुबानबाट पूर्वी तराई बढी प्रभावित भएको छ। दुई दिनदेखिको अविरल वर्षाका कारण बर्दियाका अधिकांश स्थान डुबानमा परेका छन्। बाढीका कारण तटीय क्षेत्रमा बसोबास गर्ने 5000 घर परिवार विस्थापित भएका छन्। विस्थापित भएका परिवार विद्यालय, सरकारी कार्यालय आश्रय लागेर बसेको हाम्रा सहकर्मीले जनाएका छन्। गुलरिया स्थित पशुहाटमा तटबन्ध बगाएपछि कोठिया, ठपुवा, रत्नपुर, बालापुर, तुलसीपुर, तडुवा लगायतका दर्जनौं गाउँ डुबानमा परेका छन्। यसैबीच नारायणी सतह खतराको भन्दा माथि पुगेको छ। खास गरी कावासोती मध्यबिन्दु नगरपालिका नदी किनारका बासिन्दा उच्च जोखिममा छन्। मध्यबिन्दु नगरपालिकाको दक्षिण नारायणी नदी किनारमा रहेको सेहरी, नन्दपुर, ब्रह्मस्थान र विनय त्रिवेणी गाउँपालिकाको बबुअन क्षेत्रका करिब 500 घर डुबानमा परेका छन्। यस्तै लगातारको वर्षाका कारण नेपाल विद्युत प्राधिकरणको 132 केभी राष्ट्रिय प्रसारण लाइन अवरुद्ध हुँदा इलाम 5 ताप्लेजुङ लगायत पूर्वी पहाडमा विद्युत आयोजनाको विद्युत उत्पादन गृह बगाएको छ। जलविद्युत उत्पादन गृह बगाएपछि सो क्षेत्रका करिब 450 घर अन्धकारमा रहेको विद्युत गृहका सदस्य शंकर थापाले बताउनुभयो। यस्तै नारायणी नदीमा आएको बाढीले नवलपरासीमा अर्को एउटा गैंडा चितवन निकुञ्जको सानो टापुमा अलपत्र। नवलपरासीको मध्यबिन्दु नगरपालिका वडा नम्बरको रतनपुर पारीपट्टिको निकुञ्जको टापुमा चढ्दै गरेको एउटा गैंडालाई भेलले बगाएको हो।
वर्षाका कारण हिजोदेखि अवरुद्ध नारायणघाट मुगलिङ सडक खण्ड आज साँझ 5 बजेबाट सञ्चालनमा आएको छ। यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा निरन्तरको वर्षापछि खसेको पहिरोले सडक भाँसिँदा 2 दिनदेखि अवरुद्ध सडक एकतर्फी खुलेको छ। सडकमा अस्थायी डाइभर्सन बनाएर यातायात सञ्चालन गरिएको ट्राफिक प्रहरी निरीक्षक धर्मेन्द्र रावलले जानकारी दिनुभयो। राजदास गर्ने पूर्व पश्चिम राजमार्गको हेटौडा खण्डमा पर्ने चुरियामाईदेखि लोथण्डका 15 स्थानमा पहिरोले राजमार्ग अवरुद्ध पार्छ। बिहानदेखि राजमार्ग अवरुद्ध भएको हो। त्रिभुवन राजपथ लामी डाँडाको सडकमा ठूलो ढुङ्गा खसेको छ। हेटौडाबाट राजधानी प्रवेश गर्ने छोटो वैकल्पिक मार्ग सिस्नेरी र फाखेलको दुवै सडकमा विभिन्न भागमा पहिरो खसेर हो। सडक खुलाउनलाई स्थानीय प्रहरी प्रशासनले बिहानैदेखि नै प्रयास गरिरहेका छन्। पूर्व पश्चिम राजमार्ग एकतर्फी खुलेको छ। बीपी राजमार्गको खुरकोट खण्ड बाहेक देशभरका अधिकांश राजमार्ग बन्द रहेको ट्राफिक प्रहरीले जानकारी दिएको छ। पाल्पाको सिद्ध बाबामा पहिरो खसेपछि ठप्प भएको सिद्ध राजमार्ग पहिरो पन्छाएर सुचारू भएको हाम्रा सहकर्मीले जनाएका। काठमाडौँबाट हेडौदा जाने फर्पितका तीनवटै सडक नाका पनि पहिरोका कारण ठप्प छ। पश्चिम राजमार्गको पूर्वी तराईको भेगमा बाढीका कारण सवारी साधन चल्ने अवस्था नरहेको प्रहरीले जनाएको छ। यस्तै राजधानीको जोरपाटी हुँदै सिन्धु पाल्चोक जाने सडक पनि भएको ट्राफिक प्रहरीले जनाएको छ। वर्षाका कारण जयपृथ्वी राजमार्ग अन्तर्गत बझाङका विभिन्न स्थानमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। वर्षाको कारण गाड खोलामा पानीको सतह बढेको र ठाउँ ठाउँमा पहिरो खसेकाले सडक अवरुद्ध भएको छ। सडक माथिबाट खसेको पहिरोका कारण तमल बजारमा जालिया बगर 26 पाथीभेरा गाउँपालिकाको बगड गाउँमा पनि सवारी साधन रोकिएका छन्। अविरल वर्षातका कारण ठाउँ ठाउँमा गएको पहिरो र हिलोले गर्दा अधिकांश सडकहरू अवरुद्ध भएका छन्। वर्षातका कारण ठाउँ ठाउँ गएको पहिरो लङ्गा।
यसैबीच नेपाली कंग्रेसले आफ्ना सबै सांसदको एक महिनाको तलब बाढी पहिरो पीडितको राहतमा खर्चिने भएको छ। प्रधानमन्त्री निवासमा आज बसेको कार्य सम्पादन समितिको बैठकले प्राकृतिकका लागि प्रत्येक सांसदको एक महिनाको तलब प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको छ। कंग्रेसको उद्धार र राहत कार्यलाई युद्ध स्तर सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गरेको नेता अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो। कंग्रेसले आफ्ना जिल्ला र स्थानीय तहलाई प्रभावितको उद्धारमा खटिन पनि निर्देशन दिएको छ। साथै पार्टीको राहत कोषमा बाढी पहिरो पीडितका लागि रकम जम्मा गर्न कंग्रेसले आफ्ना सबै भ्रातृ, शुभेच्छुक र जनवर्गीय संगठनलाई आग्रह गरेको छ। संकलित रकम पछि प्रधानमन्त्री राहत कोषमा जम्मा गरिने नेता केसीले बताउनुभयो। त्यस्तै प्राकृतिक प्रकोप पीडितका लागि अल्प, मध्य र दीर्घकालीन राहतको कार्यक्रम निर्माण गर्न पनि बैठकले सरकारको ध्यानाकर्षण गराएको उहाँले जानकारी दिनुभयो। यसअघि नै कंग्रेस सांसद रामहरि खतिवड़ाले आफ्नो तलब र भत्ता बापतको रकम बाढी पीडितलाई उपलब्ध गराउने निर्णय गरिसक्नु भएको थियो। संविधान सभा सदस्यमा निर्वाचित भए यता उहाँले आफ्नो तलब ओखलढुङ्गाका विभिन्न विद्यालय, गरिब दिनदुखी र भूकम्प पीडितलाई उपलब्ध गराउँदै आउनु भएको छ। यसैबीच कान्तिपुर फाउन्डेसन मुलुकका विभिन्न भेगमा आएको बाढी पहिरोका पीडित समुदायमा तत्काल राहत पुर्याउने उद्देश्यले कान्तिपुर बाढी पहिरो राहत कोष स्थापना गरेको छ। फाउन्डेसन कान्तिपुर मिडिया ग्रुपद्वारा गैर कल्याणकारी संस्था मिडिया ग्रुपले 11 लाख रुपैयाँ राखेर यो कोषको थालनी गरेको हो। यसमा Nepal investment bank, Siddhartha bank, NIC Asia bank, Sanima bank र नेपाल मेडिसिटी हस्पिटलले पनि 11-11 लाख रुपैयाँ सहयोग गर्दै साझेदार गरेका छन्। कोषमा 1000 रुपैयाँ भन्दा बढी सहयोग गर्ने अनुभाव एवं प्रतिष्ठान संस्थाहरूको नाम कान्तिपुर, the Kathmandu post र ई कान्तिपुरमा प्रकाशित हुनेछ। कान्तिपुर टेलिभिजन र रेडियो कान्तिपुरमा पनि ती नामहरू प्रसारित गरिनेछ। 5 लाख रुपैयाँ वा त्यसभन्दा बढी सहयोग गर्नेहरूको नामावली तस्बिर प्रसारित गरिने उल्लेख छ। कोषमा जम्मा हुने रकम बाढी पहिरोबाट सर्वाधिक प्रभावित क्षेत्रमा सम्बन्धित जिल्ला दैविक प्रकोप उद्धार समिति मार्फत वितरण गरिनेछ। नेपाल इन्भेस्टमेन्ट बैंक खाता नम्बर 0010101032751, सिद्धार्थ बैंक खाता नम्बर 00115270041, एनआईसी एसिया बैंकको खाता नम्बर 0000001348101 र सानेमा बैंकको खाता नम्बर 5441498488 42400 रकम जम्मा गर्न सकिनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लगातारको वर्षासँगै आएको बाढी पहिरोले अधिकांशको दैनिकी कष्टकर बन्दै गएको छ। बाढी पहिरोले धेरै स्थानमा जनधनको क्षति समेत गरेको छ। बाढी पानीले पानीको मुहानलाई धमिल्याउँदा यसले विभिन्न रोग व्याधि निम्ताउने सम्भावना पनि उच्च हुने गर्छ। यस्तो अवस्थामा पानी शुद्धिकरण गरेर प्रयोग गर्नु आवश्यक छ। एक रिपोर्ट।
बाढी पहिरो गएको ठाउँमा पानीका मुहान कि त डुबानमा परेका छन् कि दूषित भएका छन्। दूषित पानी पिउँदा बाढी प्रभावित क्षेत्रमा थप महामारी फैलन सक्ने सम्भावना उच्च हुन्छ। सामान्यतया हामी पानीलाई शुद्ध बनाउन फिल्टर गरेर या त उमालेर प्रयोग गर्छौं, तर बाढी पहिरो जस्तो विपदको अवस्थामा यस प्रक्रिया हुन जान्छन्। वातावरणविद भूषण तुलाधर पानी शुद्धिकरण गर्नुभन्दा पहिले सफा गर्नु आवश्यक रहेको बताउनुहुन्छ। सफा गर्ने बताउँदै वातावरणविद तुलाधर।
धमिलो छ अथवा माटो भने माटो झिक्ने प्रयास गर्नुपर्छ। बाल्टिन अथवा केहीमा राखेर माटोहरू थिग्रिने दिन सक्नुहुन्छ। दोस्रो भनेको घरमा पातलो केही कपडाले पनि छानेर निकाल्न सकिन्छ। फिटकेरी पाइन्छ भने पानीमा केही मिनट जति डुबाएर राख्यो भने त्यो भएको माटो अथवा अन्य फोहोरहरू छ त्यसलाई थिग्रनलाई सहयोग गर्छ।
फोहोर मैला तथा मिसिएको पानी प्रयोग गरिए झाडा पखाला, हैजा बा रोगको संक्रमण हुन्छ। सफा गरिसकेपछि मात्रै पानीमा कीटाणुलाई नष्ट गर्ने अर्थात् शुद्धि अपनाउनु।
पिउस 1 लिटरमा 3 थोप्पा राख्दा कीटाणुहरू निकाल्न सकिन्छ। फिल्टर पनि फिल्टर सकिन्छ। घाम पानी उपाय अथवा चाहिँ प्लास्टिकको बोतल जस्तै मिनरल वाटर बोतल भयो, कोक फान्टाको बोतल भयो, त्यसमा पनि पानी राखेर करिब करिब 6-7 घण्टा शुद्ध हुन्छ।
विपदको समयमा विभिन्न संघ संस्थाले राहतको रूपमा पानी वितरण गर्दा पानी शुद्धिकरण गर्ने उपायबारे बताउन पनि तुलाधरको आग। विशेष गरी यो समयमा दिसा पिसाबको व्यवस्थापनमा पनि ध्यान दिनु जरुरी छ। दिसा पिसाबलाई उचित व्यवस्थापन नगरे त्यसबाट पनि झन संकट निम्तने तुलाधरको भनाइ छ।
मुहान वरिपरि जम्मा भएका फोहोरहरूलाई सफा गर्ने हो। यस्तो अवस्था पानीको लेभल बाढी कम भइसकेपछि पनि पानीको लेभल अझै पनि माथि हुन्छ। त्यस्तो अवस्थामा वरिपरि खनेरै दिशा पिसाब गऱ्यो भने पनि त्यसका कीटाणुहरू फेरि त्यो पानी सम्भावना भएको हुनाले।
पहिरो मात्र नभई कैयौं पानीका मुहानहरू दुखका साथै नष्ट पनि गरेको छ, जसले त्यहाँका पीडितको स्वास्थ्यमा प्रत्यक्ष रूपमा प्रभाव समेत पार्छ। त्यसैले यस्ता महत्वपूर्ण तरिका हामीलाई विपदको यो समयमा मात्र नभई सधैँ आवश्यक पर्छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
बाढी पहिरो जस्तो तथा विपदबारे पूर्व जानकारी तथा सतर्कता नअपनाउँदा राज्यले वर्षेनी जनधनको क्षति बेहोर्नु परेको छ। तयारी पर्याप्त गर्न सके प्रकोपको वितण्डा केही हदसम्म न्यूनीकरण गर्न सकिने जानकारहरू बताउँछन्। थप विवरणसहित सहकर्मी सुरज राजथला।
अविरल वर्षापछिको बाढी परेका छन्। यस प्रकारका प्राकृतिक प्रकोप तथा विपदबारे पूर्व जानकारी नहुँदा वर्षेनी ठूलो मात्रामा जनधनको क्षति बेहोर्दै आउनु परेको छ। यस प्रकारका विपदबाट सुरक्षित रहन बाढी प्रभावित क्षेत्रका बासिन्दाले आफू वरपरका खोला नदी छ। बाढी पहिरो जस्ता विपदबाट सुरक्षित रहन आफू वरपरका खोलाका बारेमा जानकारी राख्ने, डुबान नहुने क्षेत्रको पहिचान गरी सो ठाउँमा गएर बस्ने लगायत सुरक्षाका उपाय अपनाउन सकिने बताउनुहुन्छ भूगर्भविद श्री कमल द्विवेदी।
आफ्नो क्षेत्रमा बग्ने खोलाहरूको पानीको सतह के छ, अब कति बढिरहेछ त्यो बारे जानकारी राख्नुपर्छ। माथिल्लो तटमा परेकोले पनि क्षेत्रमा बाढी आउने कुराको निर्क्योल गर्छ अथवा रोकिन्छ, के हुन्छ। डुबान हुने ठाउँहरूको चाहिँ नि नबसेर उच्च स्थानतिर सुरक्षित बस्नुपर्छ। र सबभन्दा के छ भने सुक्खा खानेकुरा, पानीहरू, औषधिहरू आफूले सुरक्षित राख्नुपर्छ। त्यो भने अब बाहिरबाट तुरुन्तै जस्तै चाहेर पनि सहयोग आउन सक्दैन, ढिला हुन्छ हुँदैन, बाटो चाहिँ नि पुरिएको डुबान भएको हुन्छ होइन। अहिले सबभन्दा ठुलो कुरा समुदायले आफूले आफूलाई अहिले मद्दत गर्ने।
प्राकृतिक विपदको पूर्णतः रोकथाम गर्न नसके पनि क्षति न्यूनीकरण गर्न भने अवश्य सकिन्छ। विपदबारे पूर्व जानकारी र विपदपछि अपनाइने सुरक्षा सतर्कताका बारेमा प्रभावित क्षेत्रका स्थानीयमा जानकारी नहुँदा ठूलो हुने गरेको छ। डुबानमा परेको स्थानमा सकेसम्म नजान उहाँ छ।
डुबान भएको स्थानहरूमा नाला ढलहरू देखिँदैन। सबभन्दा डरलाग्दो के हुन्छ भने त्यो हामीले पहिला पनि देखेका छौँ, त्यो माथि पानीको तले छोपेकोहरू अथवा नाला नदेखिएर मानिसहरू त्यसबाट कट्न जाँदाखेरि त्यसभित्र पर्ने, डुब्ने, बगाउने हुन्छ। त्यसलाई चाहिँ एउटा निर्क्योल गरेर चितपूर्वक प्रयोग गर्नुपर्छ। त्यस्ता बाढी किन खोलाहरू पनि ठुलो बाढी आइरहेको हुनसक्छ। हिजो मैले तर्न सकेको थिएँ, आज पनि सक्छु भन्ने त्यसरी होइन, त्यस्ता ध्यान पुर्याउनुपर्छ।
बाढीले डुबानमा परेका सुरक्षित स्थानमा जानमा सतर्कता नअपनाउँदा भेलले बगाएर धेरैजनाले ज्यान गुमाउने गरेका छन्। यदि पानीमा तैरिन मिल्ने खालका सामग्रीको प्रयोग गर्न सकिन्छ। पुनः भूगर्भविद द्विवेदी।
अब कतिपय ठाउँमा अब एकदम इमर्जेन्सी पर्यो कतै छ भने त्यो भेलहरूमा आफै हेलेर त्यतिकै अब आवश्यक सामग्री बिना हेलिँदाखेरि चाहिँ त्यो पनि जोखिमपूर्ण हुन जान्छ। ब्यागमा चाहिँ नि झोलाभित्र चाहिँ नि त्यो प्लास्टिकको खाली सिसी गर्ने, बिर्को बन्द गर्ने र त्यस्तो खालको तैरिन मिल्ने टाइपको सामानहरू हुन्छ त्यो गर्ने, अथवा ट्युब नगरिकन एकदम त्यो ठुलो भेल आएमा जानु हुँदैन। सबभन्दा त यो वृद्ध महिलाहरूलाई चाहिँ नि युवाहरूको समूह मिलाएर सुरक्षित ठाउँमा, उच्च ठाउँमा पुर्याउनु पर्छ।
वर्षातको समयमा पहिरोले विशेषतः मुलुकका बासिन्दाले वर्षातको समयमा विशेष सतर्कता अपनाउनु पर्ने बताउनुहुन्छ भूगर्भविद द्विवेदी।
पहिरोमा चाहिँ आफ्नो ठुलो पानी परेको स्थानहरूको आफ्नो वासस्थानको माथिल्लो भागमा चिराहरू परेको छ भने त्यस्तो ठाउँबाट सुरक्षित ठाउँमा जानुपर्छ। र अप्रत्याशित रूपमा ठुलो आवाजहरू जस्तो छ र धमिलो पानी आउनु, एकदम धमिलो पानी आउनु र चाहिँ खोला बर्खामा पनि थुनिनु अथवा पानी सुक्नु चाहिँ माथिल्लो भागमा चाहिँ पहिरोले चाहिँ ड्यामिङ गरेको भन्ने चाहिँ एउटा त्यसको सङ्केत हो। त्यस्तो छ भने नदीको सतहभन्दा टाढा अथवा खोल्सीको सतहभन्दा टाढा उच्च स्थानमा सुरक्षित ठाउँमा गएर बस्नुपर्छ।
वर्षेनी आउने बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपका कारण ठूलो मात्रामा क्षति हुने गरेको प्राकृतिक प्रकोपबाट बच्ने उपाय र तयारीतर्फ सरकारले कुनै सतर्कता अपनाएको पाइँदैन। वर्षेनी यस्ता प्राकृतिक प्रकोपबाट हुने क्षति कम गर्न प्रभावित क्षेत्रको पहिचान क्षेत्रका बाको सुरक्षाको लागि राज्यले समयमै ध्यान पुर्याउनु जरुरी छ। रेडियो कान्तिपुरका लागि सुरज, पुलचोक, ललितपुर।
नेकपा बाढी पहिरो पीडितको उद्धार तथा पुनर्स्थापनामा राज्यको सम्पूर्ण शक्ति परिचालन गर्न सरकार समक्ष माग गरेको छ। राजधानीको धुम्बाराही स्थित कार्यालयमा आज बसेको बैठकले प्रभावित क्षेत्रका पीडितको उद्धार, राहत तथा पुनर्स्थापनामा राज्यको सम्पूर्ण शक्ति परिचालन गर्न सरकारसँग माग गरेको हो। बैठकले कोशी बाँधका ढोकाहरू नखोल्दा तराईको पूर्वी क्षेत्रमा समस्या उत्पन्न भएको र सो बाँधको ढोका खोल्नुपर्ने प्रति सरकारको समायोजित कम चाल्न नसकेको प्रति दुःख व्यक्त गरेको छ। एमाले कोशी बाँधको ढोका खोल्न तत्कालीन पहल चाल्न सरकारसँग आग्रह समेत गरेको सचिव योगेश भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। एमाले विभिन्न जिल्ला रहेको आफ्ना भातृ संगठनलाई राहत तथा उद्धारको काममा समन्वय गर्न निर्देशन समेत दिएको। जिल्लामा रहेका जिल्ला प्रशासन लगायत समन्वय गर्न पार्टी पंक्तिलाई निर्देशन दिएको।
राष्ट्रसँग साझेदार दल कंग्रेस माओवादीले संविधान संशोधन विधेयक अघि बढाउने भएका छन्। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज कंग्रेस माओवादी केन्द्र, राजपा र निर्वाचन आयोगका पदाधिकारी बीच भएको छलफल संशोधन विधेयक सदनमा पेश गर्ने सहमति भएको हो। पर्सि मंगलबार बस्ने बैठकमा सो विधेयक पेश गर्ने सहमति भएको बैठकपछि राजपाका नेताले जानकारी दिनुभयो। बैठकमा राजपाका नेताले चुनाव चिन्ह छाप गराइदिन पुनः माग गरेका थिए। सत्तारूढ दलले मतपत्र छपाईको सम्पूर्ण खर्च सरकारले बेहोर्ने भन्दै 2 नम्बर प्रदेशको मतपत्र पुनः छाप्न आयोगका पदाधिकारीलाई आग्रह गरेका थिए। प्रमुख निर्वाचन आयुक्त अयोध्या यादवले राजनैतिक दल सम्बन्धी ऐन परिमार्जन नभएसम्म नयाँ चुनाव चिन्ह उपलब्ध गराउन नसकिने बताउनुभयो। उहाँले साबका कुनै एउटा आग्रह गर्नुभएको थियो। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारकै पारित नहुने भएपछि रोकिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सेयर कारोबार मापक नेपक र कारोबार रकममा आज कमी आयो। भएको साताको पहिलो दिन आज वित्त र उत्पादन समूह बाहेक अरू सबै समूहका उपसूचक नका भएपछि सेयर बजार ओह्रालो लागेको हो। बीमा समूहको उपसूचक 104.34 अङ्कले घटेको छ। नेप्से परिसूचक 11.4 अङ्कले ओह्रालो लागेर 642.13 अङ्कमा छ। नेप्सेसँगै कारोबार रकम पनि 12 करोड रुपैयाँले घटेको छ। कुल 160 कम्पनीको 7,581 कारोबारबाट 80 करोड 18 लाख 32,016 रुपैयाँ 19,60,611 किता सेयर किनबेच भएको स्टकको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली विस्तार गराउने भएको छ। इरानको संसदमा आज सो सम्बन्धी विधेयक प्रारम्भिक अनुमोदन भएको छ। सो विधेयकले अन्तिम रूप पाउनु अघि संसदको चरणमा समेत पर्नेछ। क्षेप्यास्त्र प्रणाली विस्तार लगायत कार्यक्रममा 50 करोड़ भन्दा बढी लगानी गर्ने प्रस्तावमा उल्लेख छ। इरानले गत ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेपछि अमेरिकाले लगाएको नाकाबन्दीको प्रतिक्रिया स्वरूप तेहरानले पछिल्लो कदम चालेको अन्तर्राष्ट्रिय माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एसएससी अन्डर 19 क्रिकेट च्याम्पियनसिपका 28 सदस्य प्रारम्भिक टिमको घोषणा गरिएको छ। राष्ट्रिय क्रिकेट टिम मुख्य प्रशिक्षक टमाटा र अन्डर 19 टिमका प्रशिक्षक विनोद दासको छनौट कमिटिले प्रतियोगिताका लागि प्रारम्भिक टोलीको छनौट गरेको हो। टोलीमा छाने, अनिल कुमार शाह, सन्दीप, दिपेन्द्र सिंह ऐरी, ललित प्रकाश, पवन सराफ, रोहित कुमार पौडेल, निरज ढकाल, प्रणित थापा मगर, हाव अदिल खान, मोहम्मद असिफ शेख, किशोर महतो, विक्रम कुमार भूषाल र सन्दीप परजोरा रहेका छन्। त्यस्तै रसिद खान, नन्दन यादव, कमल सिंह ऐरी, सुमित महर्जन, जितेन्द्र सिंह ठकुरी, मिनास अंकित सुवेदी, हरि चौहान, अविनाश कर्ण, भीम सार्की र रविन्द्र जङशाही टोलीमा अटाएका छन्। एसियालाई दुई भागमा विभाजन गरेर आइसिसीले गर्न लागेको पूर्वी क्षेत्रीयतामा नेपाल समावेश छ। प्रतियोगिता अर्को महिना मलेसियामा भदौ 23 गतेदेखि असोज 1 गतेसम्म सञ्चालन हुँदैछ।
हस्त अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनमा उपस्थित हुने नै छौँ। अहिले साथी किरण माग्छौँ। नमस्कार।